यो सरकारले वास्तवमा केही गर्न सक्ने स्थिति छैन, यो नालायक सरकार नै हो। र जहाँसम्म रवि लामिछानेको सन्दर्भमा जनताहरू चाहिँ उर्लिएका छन्, भोलि चाहिँ के हुन्छ कसो हुन्छ भन्ने कुरा जहाँसम्म गर्नुभयो, यदि ऊ दोषी हुन् भने उसलाई कारबाही हुनुपर्छ कानुन बमोजिम। अब यहाँ जनताको नि पुनर्परिभाषित गर्ने बेला आएको छ क्या। जनता कसलाई भन्ने? म जनता, तपाईँ जनता, अथवा दुई चारजना उफ्रिँदैमा जनता, को जनता हो? रवि लामिछानेका केही कामहरू राम्रा छन्, यसमा फेरि पनि म जोड दिएर भन्न चाहन्छु, केही राम्रा छन्, तर समग्रमा रवि लामिछानेले चाहिँ जुन किसिमको एउटा जनअदालत चलाउने ढङ्गले एउटा पत्रकारिता गर्ने हो, उहाँले चाहिँ अदालत चलाउने त होइन नि। जुन ढङ्गले अदालत, सेना, प्रहरी, न्यायाधीश, वकिल, प्रहरी सबैको काम गरेर चाहिँ उहाँ आउनुभयो, त्यो होइन। उहाँले चाहिँ सुसूचित गर्ने काम हो, समाजसेवा गर्ने काम हो, ठिक छ। उहाँले केही त्यस्ता बेचिएका चेलीबेटीहरूलाई उद्धार गर्ने काम गर्नुभएको छ, केही सुधारात्मक काम गर्नुभएको छ, तर समग्रमा के हो भने यही व्यवस्थामा टेकेर उहाँले जे जति गतिविधि गर्नुभएको छ र जनताले उहाँलाई हिरोइजम बनाउने काम भएको छ, केही हुनेवाला छैन। ठोकुवाका साथ भन्छु, केही हुनेवाला छैन। र जहाँसम्म यो पछिल्लो यो चाहिँ आत्महत्या प्रकरणमा उहाँको संलग्नता हो भने उहाँलाई कानुन बमोजिम कारबाही हुनुपर्छ, कानुन बमोजिम कारबाही हुनुपर्छ भन्दैछु फेरि पनि म, कानुन बमोजिम कारबाही हुनुपर्छ। अनुसन्धान प्रक्रियामा भएको कारणले गर्दा जनता उठे या उठेनन् भन्ने कुरा त्यो फरक पाटो हो। सिधै रवि लामिछाने दोषी हुन् अथवा निर्दोष हुन् भन्ने कुरा छैन। रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो भिडियो क्लिप्सबाट देखिन्छ, अनुसन्धान हुनुपर्छ। फेरि त्यहाँ केही कुराहरू पुडा सैनिकको पाटोबाट पनि केही कुराहरू, करोडौँको सम्पत्ति छ तर मैले किस्ता तिर्न सकिनँ भन्ने कुरा पनि आएको छ। त्यस कारणले गर्दा त्यो भिडियो क्लिप्स एडिट गरेर आयो कि अथवा त्यो चाहिँ साँच्चै सत्य तथ्य भिडियो क्लिप्स त्यही नै हो कि, अथवा रवि लामिछानेले जुन किसिमले चाहिँ स्यालेरीको विषयमा, कामको विषयमा जबरजस्त लाद्ने काम, 24 घन्टा लाद्ने काम गरे या गरेनन्, अथवा के के भयो उहाँहरूले चाहिँ केटी खोज्दै चाहिँ जोड दिने काम गरे गरेनन्, यी सबै कुरामा चाहिँ गम्भीरतापूर्वक अनुसन्धान हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो, मेरो भनाइ हो। र यो विषयलाई धेरै उछालेर ठुलो विषय यो के के नै आकाशै खस्यो धरती नै भाँसियो भन्ने किसिमले चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। सत्य तथ्य छानबिन हुनुपर्छ, ठिक छ, तर जुन ढङ्गले चाहिँ आम यो व्यवस्था विरुद्धकै मुभमेन्ट हो, यो चाहिँ क्रान्ति नै हुन लाग्यो, मानिलिउँ चाहिँ समाजवाद साम्यवादै नै आउनै लाग्यो, त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकारले रोको अथवा अर्को केही भयो भन्ने हिसाबले चाहिँ लाग्न आवश्यक छैन। प्रहरीले अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्दैछ भन्ने कुरा सुन्नमा आएको छ र अनुसन्धान उनी दोषी हुन् भने त्यही अनुसार कारबाही हुनुपर्छ, निर्दोष हुनु भने उनले सफाइ पाउनुपर्छ। अनुसन्धान एकदम फेयर अनुसन्धान हुनुपर्छ भन्ने मेरो कुरा हो।
दोषी रहेछन् भने उनलाई कारवाही हुन्छ।
दोषी रहेछ भने उनलाई कडाभन्दा कडा कानुन बमोजिम कारबाही हुनुपर्छ। जुन ढङ्गले चाहिँ रवि लामिछानेले चाहिँ अब आफ्नो पत्रकारिता मार्फत जनतालाई सुसूचित गर्ने काम गर्नुभएको थियो, त्यो एउटा सराहनीय र प्रशंसा गर्न योग्य काम छ। र जहाँसम्म यो पछिल्लो जुन एकजना पुडा सैनी भन्ने व्यक्तिले जुन आत्महत्या गरेको भन्ने कुरा छ र जुन कारणले आत्महत्या गरे भन्ने जुन भिडियो बाहिर सार्वजनिक भइरहेको छ, यदि त्यो सत्य हो भने उनलाई चाहिँ प्रहरीले छानबिन गर्ने अधिकार राख्छ र जोसुकै नेपाली नागरिकमाथि चाहिँ नेपालको कानुनसम्मत ढङ्गले छानबिन गर्ने अधिकार छ र पुलिसलाई त्यो अधिकार छ। र यदि ऊ निर्दोष छन् भने उनले सफाइ पाउनुपर्छ, होइन? यदि उनी दोषी साँच्चै त्यो पुडा सैनिकको चाहिँ श्रममाथिको चाहिँ शोषण हो अथवा अन्य विभिन्न किसिमको शोषण भएर त्यही कारणले चाहिँ रवि लामिछाने लगायतको टिमको कारणले आत्महत्या गरेका हुन् भने उनलाई कानुन बमोजिम कारबाही हुनुपर्छ। जुन ढङ्गले चाहिँ अहिले जुन रवि लामिछानेलाई हिरोइजम गरिँदैछ, यो चाहिँ एक किसिमको यो गलत हो। हेर्नुहोस्,
हजुरको विचारमा उहाँ दोषी, रवि लामिछाने दोषी नै हुन् त?
यस्तो भन्न मिल्दैन, यो दोषी निर्दोष भन्ने कुरा
अब पुडा सैनिकको हत्या हो अथवा आत्महत्या त्यो थाहा भएन।
हो हो
त्यो विषयमा उनको अन्तिम भिडियो आएको छ, त्यो भिडियोमा उनले भनेका छन् कि मलाई चरम यातना रवि लामिछाने सहितको टिमले दिएको छ भनेर भनेको छ।
हो यस
त्यसले गर्दा अलिकति रवि लामिछाने दोषी छन् कि भन्ने त उठ्छ नि कुरा।
हो, एकदमै सही। म त्यसमा पनि म आफै अधिवक्ता कानुनको विद्यार्थी भएको नाताले यो संयोग पनि भन्नुपर्छ। यदि कुनै पनि मर्ने व्यक्तिले अन्तिम आफ्नो प्राण त्याग्ने बेलामा होस छँदै बोलेको कुरालाई चाहिँ इभिडेन्सको रूपमा लिन्छ, प्रमाण ऐन 2031ले त्यसो भन्छ। त्यसकारण उनले त्यही कारणले नै मृत्युवरण गरेका हुन्, आत्महत्या गरेका हुन् भने जुन किसिमले यो चाहिँ आत्महत्या गर्न दुरुत्साहन गर्ने जुन अहिलेको चाहिँ फौजदारी संहिता 2074 आएको छ, त्यसमा चाहिँ के भन्छ भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना भन्ने हुन्छ। र अहिले यो छानबिनको क्रममा भएकोले यो ऊ चाहिँ अपराधी हुन्, उनले चाहिँ दोष यो चाहिँ नि उनी नै दोषी हुन् भन्न हामीले मिल्दैन। यो अनुसन्धानको प्रक्रियामा भएको मुद्दालाई बाहिरबाट यो चाहिँ नि हामीले चाहिँ यस्तै हुनुपर्छ र यसै हो भनेर भन्न मिल्दैन। यो प्रहरीले अनुसन्धान गर्छ र सरकारी वकिलले अभियोजन गर्छ र कोर्टले त्यसपछि त्यसको आवश्यक छानबाई गरी कारवाही गर्छ। मेरो विचार यो।
अब विगतमा रवि लामिछानेले गरेका कामहरूप्रति मानिसहरूले उनको समर्थनमा धेरै मानिसहरू अहिले पनि रवि लामिछानेलाई समर्थन गरेका छन्। रवि लामिछाने निर्दोष हुन् भनेर भनिरहेका छन्। जनताले बुझेर यो कुरा बोलिरहेका छन् अथवा रवि लामिछानेको अन्धभक्त भएर यो कुरामा अगाडि बढेका हुन्?
यसमा मेरो अलिक फरक धारणा छ। हेर्नुहोस्, कुनै पनि समाजले त्यो खालको परिवर्तन ग्रहण गर्नको लागि अथवा त्यो खालको शासन व्यवस्था कायम गर्नको लागि त्यो राज्य व्यवस्था कसरी सञ्चालन भएको छ भन्ने कुरालाई हेर्नुपर्छ। एउटा व्यक्ति, तपाईँ या म, कोही पनि एउटा व्यक्तिले चाहिँ यो समग्र यो समाज र नेपाललाई सुधार गर्ने स्थिति छैन। जुन व्यवस्था अन्तर्गत हामी चलेका छौँ, हामीले चाहिँ यही व्यवस्थालाई टेकेर केही गर्ने अवस्था छैन। रवि लामिछानेको अभियान त हो, सुधारात्मक अभियान हो यो भनेको, यो परिवर्तन क्रान्तिकारी अभियान होइन। त्यस कारण उनले व्यवस्था विरुद्धको चाहिँ आन्दोलनमा ऊ सहभागी छन् कि छैनन् भन्ने कुरालाई हेर्नु पर्ने हुन्छ। त ऊ व्यवस्था विरुद्धको यो व्यवस्था विरुद्धको आन्दोलनमा सहभागी नभएर अर्को व्यवस्था कायम गर्नको लागि नभएर एउटा सुधारात्मक जनचेतनामूलक अथवा एउटा सुधारात्मक किसिमको यो मुभमेन्ट जस्तो लाग्छ र जनताले साथ यस्ता खालका गतिविधिमा दिनु नै पर्छ। तर जुन ढङ्गले चाहिँ उछालेर यसलाई चाहिँ बढाइ चढाइ गरेको छ, यो चाहिँ होइन जस्तो लाग्छ मलाई।
राम्रो व्यक्ति हो होइन, हामीलाई थाहा छ हामीहरूले होइन। उहाँहरूको अब प्रोग्राम नै चलाउनु भएको छ, जति पनि मान्छेलाई दुःख पर्दा देश विदेशबाट पनि उहाँले सबलाई हेल्प गर्नु नै भएको छ होइन। कतारबाट होस् कि नेपालमै पनि हरेक चिजको उहाँले जे समस्या परेछ ओपन गरेर मान्छेको समक्षमा सहयोग गरि नै रहनु भएको छ भने मलाई त लाग्छ अब फसाउने प्रवृत्ति हो कि।
शालिग्रामजीको अन्तिम भिडियोमा उहाँलाई हत्यामा संलग्न हुनुहुन्छ भन्ने भनिएको छ, के हजुरलाई के लाग्छ यसको विचारमा?
मलाई त अब त्यो अहिले त टेक्नोलोजीको जमाना छ होइन, मान्छेले जसरी पनि प्रस्तुत गर्न सक्छ भन्ने मलाई लाग्छ। नहुन पनि सक्छ त्यस्तो। उहाँ एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ होइन, एउटा पत्रकारिता पनि उहाँको राम्रो छ होइन। उहाँ आफै एउटा ऊ भएर पनि नहुन सक्छ, त्यो नहुने कुरो हो, तर उहाँलाई भित्र फसाएको जस्तो लाग्छ मलाई चाहिँ।
अब आउने दिनहरूमा उहाँ दोषी नै ठानेर उहाँलाई जेलमा हाल्नुभयो भने नेपाली जनताहरूलाई के हुन्छ होला?
नेपाली जनताहरूलाई के हुन्छ भने नहुने कुरो होला जस्तो। अहिले त हामीले कसरी दोषी भन्ने होइन, यो त खोजी भइ नि कानुन विधिहरूले नै अब अदालत कानुन पुलिसहरूले प्रशासनहरूले उनी गरिराखेको छ। अहिलेसम्म त दोषी भनेर ठहर त भएको छैन होइन, प्रुफ पनि भएको छैन नि के हो भनेर त होइन। त्यो भएर अब अहिले हामीले यही भन्न चाहिँ मिल्दैन होइन, तर हामीहरू उहाँकै रवि लामिछानेकै सपोर्टमा छौँ।
कि एउटा सानो भिडियो क्लिपमा उहाँ नै मेरो आत्महत्याको दोषी हुनुहुन्छ भनेर त्यो के एज अ त्यो राख्न मिल्छ?
त्यो त हेर्नुहोस्, मान्छेले रिसिबीले कोही अगाडि बढेको कसैले रिसिबीले पनि भन्न सक्छ होइन, ल म त अब मरेर जान्छु नि, अरूलाई पनि म उहाँलाई फसाएरै जाउँ भनेर पनि भन्न सक्छ होइन। त्यसलाई म विश्वास गर्दिनँ।
के रवि लामिछाने दोषी छैनन् त?
खोइ उहाँ त दोषी जस्तो देखिँदैन, देखि जस्तो
तर उहाँलाई पुलिसहरूले पकडेको छ, हजुरको के विचार छ?
पक्रेको छ। अब त्यो त अब पुलिसको आफ्नो केही होला, तर दोषी जस्तो देखिँदैन जस्तो लाग्छ।
अब शालिग्राम पुडासैनीको जुन आत्महत्या हुनु अगाडि, उनले आत्महत्या गर्नु अगाडि एउटा भिडियो सार्वजनिक भएको छ। त्यो भिडियोमा मलाई चरम यातना रवि लामिछाने लगायतको टिमले दिएको हो, मेरो मृत्युको कारण नै रवि लामिछाने भनेर भनिरहँदा त्यो भिडियोलाई आधार मान्न मिल्छ अथवा शालिग्राम सुवेदी पुडासैनीको अन्तिम भिडियोलाई आधार मान्न मिल्छ?
होइन, अब भिडियोलाई अब त्यो त प्रशासनहरूले के कसो गर्छ, उनीहरूको आफ्नो आन्तरिक होला, छानबिन गर्ने टिम होला, टोली होला। अब उनीहरूले कसरी छानबिन गर्छ, के छ, दोषी छ छैन, त्यो त अब के इन्क्वायरीबाट नै थाहा हुन्छ।
अब के भन्नुहुन्छ यो खास अहिले जसरी जनआक्रोश जागिरहेको छ चितवनमा, रविको समर्थनमा धेरै मानिसहरू ओर्लिएका छन्, त्यो जायज हो अथवा रवि लामिछाने निर्दोषै भएर त्यसरी मान्छे ओर्लिएका होलान्?
अब हेर्नुहोस्, अहिले हामी मिडियामा जुन हेर्छौँ त्यो मिडिया अनुसार त रवि लामिछानेलाई त निर्दोष जस्तै नै हामी हेर्छौँ, तर भित्री के छ कसो छ त्यो कुरा त हामीलाई थाहा हुँदैन, वास्तविक कुरा। अब त्यो त अब गभर्मेन्ट असरको हो, प्रशासनले कुन हिसाबले हेरेको छ, अब त्यो त हामी निर्दोष जस्तै नै हामीलाई लाग्छ।
जे होस् हजुरलाई चाहिँ नि उहाँ निर्दोष हुनुहुन्छ जस्तो लाग्छ।
उहाँको जुन हामी हेर्छौँ त्यो निर्दोष नै जस्तो लाग्छ।
के रवि लामिछाने दोषी हुन् त?
अब होइन, अनुसन्धानको लागि उहाँलाई समात्नु भएछ। अब नेपालको के छ भने कानुन बमोजिम उहाँलाई गिरफ्तारी लिएछ। अनुसन्धानको लागि हाम्रो बुझाइमा जसलाई पनि गिरफ्तारीमा लिन सकिन्छ, तर एउटा मिडियामाथि नै मिडियाको के भन्छ उहाँको अफिसमा गएर उठाएछ भने अब के कस्तो छ यसमा खासै हामीलाई थाहा भएन। तर अनुसन्धान चाहिँ जो माथि पनि हुनसक्छ।
भर्खरै पत्रकारको आत्महत्या भएको कुरामा उहाँलाई दोषी ठहराइएको छ। उहाँको मरासिनी बुढासैनीको भिडियोमा के उहाँ साँच्ची नै हत्यामा सामेल हुनुहुन्थ्यो होला त?
अब होइन, उहाँको के छ भने पत्रकारले नोट नै लेखेर गएछ, नोट अफ डिसेन्टमा लेखेर गएछ, भिडियो भाइरल भएछ, त्यसको लागि अनुसन्धानमा लिएछ। अब के छ त्यति मलाई थाहा भएन सर।
के नेपाल गभर्मेन्टलाई केही भन्ने कुरा के यो सम्बन्धी?
होइन, अब के छ भने निर्दोष चाहिँ फस्नु भएन, दोषी चाहिँ छुट्नु भएन।
को बारेमा त रवि लामिछाने स्पष्ट वक्ता मान्छे हो है, देखेको भन्ने, अब सहयोगी। तर उनको चाहिँ के हो भने सत्य हुनुपऱ्यो, असतमा कोही मान्छे फस्नु भएन है।
अब शालिग्राम पुडासैनीले आत्महत्या गर्नुको मुख्य कारण नै रवि लामिछाने हुन् भनेर जीवनको अन्तिम भिडियोमा उनले भनेका छन्। त्यसलाई आधार मानेर रवि लामिछानेलाई दोषी ठान्न मिल्छ?
त्यो यस्तो हो, त्यो भिडियो बनाउन पनि मिल्दो रहेछ होइन अहिलेको जमानामा चाहिँ होइन। अब उनको आत्माले चाहिँ शान्ति पाओस्, किनभने उनले नि त्यो गर्नु नहुने थियो। यदि रवि लामिछानेले टर्चर दिएको भए उहाँ जीवितै हुँदा उहाँले प्रहरी प्रशासनमा गएर उजुर गर्न सक्नुहुन्थ्यो, उहाँले त्यो गर्नु भएन होइन। अब मरिसकेपछि यी कुराहरू आए, तर यसले मात्रै यो मात्रै सत्य चाहिँ होइन, किनभने उनले न्याय चाहिँ पाउनुपर्छ। उनले कसको के कारणबाट उनी चाहिँ अब आत्महत्या गर्न पुगे, अब त्यो भगवान् जानुन्। तर सत्य तथ्य चाहिँ हुनुपर्छ, निर्दोष मान्छे फस्नु हुँदैन।
भनेपछि रवि लामिछानेलाई भोलि कानुनले दोषी ठहरायो भने त्यो विषयमा जनताहरू मान्न तयार हुन्छन् अथवा जसरी अहिले जनताहरूले रवि लामिछानेको समर्थनमा नाराबाजी गरिरहेका छन्, रवि लामिछाने निर्दोष हुन् भनेर भनिरहेका छन्, त्यसलाई आधार मानेर भोलिको दिनमा अथवा कदम कदाचित रवि लामिछाने दोषी ठहरिए भने यो घटनामा उनको पनि झिनो संलग्नता देखियो भने के हुन्छ? भोलि जनताले मान्न तयार छन् अथवा रवि लामिछानेलाई कानुनले कटघरामा ल्याउन सफल हुन्छ?
कुरो त्यो मैले बुझे जानेका कुराहरू चाहिँ के भने म पनि अब बुढो पाको भएँ होइन। एउटा कार्यालयमा एउटा संस्थामा काम गर्ने कर्मचारीलाई प्रतिनिधि व्यक्तिले टर्चर दियो भन्दैमा त्यो मान्छे कहाँ गएर मर्छ, के गरी मर्छ होइन। अब त्यो नेपालमा कानुन कस्तो छ, त्यो कानुनविदहरू जानुन् त्यो सम्बन्ध चाहिँ होइन। अब त्यस्तो किसिमले त्यो कारबाहीमा फस्ने हो भनेदेखि त अब हाकिमले टर्चर नदिने कर्मचारी कुन चाहिँ कार्यालयमा होलान् र, सबै ठाउँ छन् नि त। हेर मैले देखे जानेको कुराहरू यही हो। जे होस् उसले न्याय पाउनुपर्छ होइन, अनाहकमा कोही पनि मान्छे फस्नु हुँदैन, त्यही हो।
हुन्छ त। रवि लामिछानेलाई यति बेला प्रहरीले थप अनुसन्धानको लागि आफ्नो हिरासतमा लिएको छन्। तपाईँको के विचार छ यसमा? के उनी दोषी हुन् त?